आदरणीय दर्शकवृन्द, कार्यक्रम वैदेशिक रोजगारको यो नयाँ श्रृङ्खलामा म प्रस्तोता सनिसा श्रेष्ठ यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मध्याह्न मिडिया प्रालिको प्रस्तुति यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, अब लागौँ आजका प्रस्तुतिहरूतर्फ।
म्यानपावर व्यवसायीहरूको प्रतिनिधि एजेन्टहरूले कामदारहरूका लागि फ्री भिजा फ्री टिकटको निर्णयले प्रतिनिधि एजेन्टहरू आत्तिन नपर्ने बताएका छन्। नेपाल वैदेशिक रोजगार प्रतिनिधि एजेन्ट एसोसिएसनको हालै राजधानीमा सम्पन्न चौथो स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा एजेन्टहरूले फ्री भिजा फ्री टिकटको निर्णयले आफूहरूलाई कुनै समस्या नहुने बताए। एसोसिएसनका कानूनी सल्लाहकार पूर्ण प्रसाद राजवंशीको प्रमुख आतिथ्यतामा भएको सो कार्यक्रममा मन्तव्य राख्दै एसोसिएसनका उपाध्यक्ष इन्द्र सावा लिम्बूले कानूनी इजाजत प्राप्त एजेन्टहरूको समस्याप्रति राज्यले सम्बोधन गर्न नसकेको धारणा राख्नुभयो।
समय अनुकूल 2064 साल ऐन अन्तर्गत आइसकेपछि जफत 74लाई पनि हामीले हेर्ने कोसिस गर्यौं। एजेन्ट भनेको एउटा राज्यको कानुन हो, राज्यको कानुनभित्र बसेर यो जनताले काम गर्न पाइन्छ, त्यो राज्यले के अरे छेक्न सक्दैन भन्ने हामीले मुलुकी ऐन पनि हामीले के अरे अभ्यास गर्यौं। अब जंगलमा बसेर हामीले काम गर्ने होइन, सिंहको छाती खोलेर म एजेन्ट हुँ भनेर हामी हरेक मेनपारको ढोकामा र हरेक बाटोघाटोमा हाम्रो विश्वासिलो पात्र हाम्रा विदेश जाने कामदार सोझा युवा युवतीहरूलाई हामी सही गन्तव्य र सही मुलुकमा पठाउनु पर्छ। हामीले आठ साहस बोक्यौँ। तसर्थ 2069 साल भाद्र 12 गते नेपाल वैदेशिक रोजगार संरक्षण सेवा केन्द्रको हामीले अवसान हामीबाटै गरायौँ, ताकि जब हामी कानुनको के अरे एउटा परिधिभित्र हामी बस्न पर्छ अब भन्ने खालको एउटा हाम्रो मानसिक चिन्ता त्यतातिर हामी लम्कन सफल भयौँ। त्यो अर्थमा 2069 साल भाद्र 12 गते नेपाल वैदेशिक रोजगार प्रतिनिधि एजेन्ट एसोसिएसन नेपाल सम्बत कानुन सम्बत हामीले यो संस्थालाई हामीले खडा गर्यौँ।
कार्यक्रममा एजेन्ट प्रतिनिधिहरूले एजेन्टहरूको सेवा शुल्क कानूनी रूपमै तोक्न माग पनि गरेका थिए। कार्यक्रममा सभापतिको आसनबाट बोल्दै एसोसिएसनका अध्यक्ष खड्गबहादुर श्रेष्ठले कानूनी मान्यता प्राप्त एजेन्टहरूको हक अधिकार कसैले खोस्न नसक्ने दावी गर्नुभयो।
हामी आधिकारिक एजेन्टको लागि कि त एजेन्ट किन नियुक्ति गरिस्, कानुनमा किन व्यवस्था गरिस्, कानुनमा व्यवस्था गरिसकेपछि आधिकारिक एजेन्टले नियुक्ति गर्यो, नियुक्ति गरिसकेपछि उनीहरूको रोजीरोटी चाहिँ के अरे को ग्यारेन्टी गर्नुपर्छ राज्यले भन्ने हिसाबले अहिले हामीले त्यो कुराहरू उठाएका छौँ। यही पेसा यही व्यवसायबाट चाहिँ के अरे हाम्रो जान परिवार पालेका छौँ, आफू पालिएको छ, यो पेसा व्यवसाय उचित छ, राम्रो छ भन्ने लाग्छ भने त्यो गर्न हामी पछि पर्ने कि नपर्ने? त्यसकारणले हामीले अब चाहिँ सजिलो अथवा सोझो औँलाले घिउ आउँदैन भने जस्तै यदि सोझो औँलाले हामी घिउ आउने वातावरण सिर्जना गर्दा गर्दा पनि भएन भने बाङ्गो औँला पनि बनाउनु पर्ने अवस्था आउन सक्छ। त्यसकारणले तपाईँहरू सदा तयारी भएर बसिरहने, आफ्नो माग अधिकार खोज्नका लागि, अधिकार लिनका निम्ति हामी कुनै पनि हरकतबाट पछि हट्ने छैनौँ भन्ने प्रतिबद्धताका साथ तपाईँहरूबाट पनि आउनुपर्छ।
एसोसिएसनले आफ्नो स्थापना दिवसको अवसर पारेर सबैभन्दा बढी कबुलियतनामा भराउने 3 जना उत्कृष्ट सदस्यहरूलाई नगद र प्रमाणपत्र सहित सम्मान तथा 7 जना सदस्यलाई सान्त्वना पुरस्कार प्रदान गर्ने घोषणा गरिएको थियो। एसोसिएसनका कोषाध्यक्ष लक्ष्मण खनालको स्वागत मन्तव्य र एसोसिएसनका संस्थापक सदस्य शेषकान्त शर्मा पौडेलको सञ्चालनमा भएको सो कार्यक्रममा उत्कृष्ट एजेन्टका रूपमा टंक बहादुर राउत, लक्ष्मण खनाल, मणिलाल तामाङ, लाक्पा शेर्पा, शेषकान्त शर्मा पौडेल, शंकर भट्टराई, चेतनारायण ढकाल र शिवलाल राणाको नाम घोषणा गरिएको थियो। सोही कार्यक्रममा एसोसिएसन सदस्यका छोराछोरी मध्ये यस वर्ष एसएलसीमा सर्वोत्कृष्ट अंक ल्याउनु भएकी एसोसिएसन सदस्य हर्कबहादुर घरतीकी छोरी सरस्वती घरतीलाई पनि पुरस्कृत गर्ने घोषणा गरिएको थियो। पुरस्कृत र सम्मानितहरूलाई एसोसिएसनको आगामी वार्षिक साधारण सभामा सम्मानित र पुरस्कृत गरिने एसोसिएसनले जनाएको छ। राजधानीको ललितपुर पुलचोक स्थित युनाइटेड इन्टरनेशनल म्यानपावर प्रालीले खुल्ला ब्याडमिन्टन प्रतियोगिता आयोजना गरेको छ। गत भदौ 12 गतेदेखि सुरु भएको सो प्रतियोगिता भदौ 19 गतेसम्म चल्ने इन्टरनेशनल म्यानपावरका सञ्चालक एवं नेपाल वैदेशिक रोजगार व्यवसायी संघका कार्यसमिति सदस्य शुक्र पाखरिनले जानकारी दिनुभयो।
भाद्र 12 गते सुरु गरेर भाद्र 19 गते यसको समापन गर्ने योजना गरेका छौँ र यसमा यो ब्याडमिन्टन हाम्रो दोस्रो प्रतियोगिता हो। पहिलो प्रतियोगिता हामीले गत वर्ष मङ्सिरमा गरेका थियौँ भने अहिले दोस्रो प्रतियोगिता हो र यसमा सहभागी डबल्सतर्फ 64 टिम सहभागी हुनुभएको छ। त्यस्तै सिङ्गलतर्फ 32 टिम सहभागी हुनुभएको छ।
खुला ब्याडमिन्टन प्रतियोगिताको उद्घाटन संघको संस्थापक अध्यक्ष समेत रहनुभएका सभासद महेन्द्र शेरचनले गर्नुभएको थियो। सो प्रतियोगितामा डबल र सिंगल गरी दुई विधा समावेश गरिएको र प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुने विजेतालाई डबलतर्फ क्रमशः 16,000, 9,000 र 4,000 रुपैयाँ तथा सिंगलतर्फ 7,000, 4,000 र 2,000 रुपैयाँ सहित कप, मेडल र प्रमाणपत्र प्रदान गरिने युनाइटेड इन्टरनेशनलका प्रबन्ध निर्देशक पाखरिनले जानकारी दिनुभयो।
प्रथम हुने विजेतालाई रु 16,000 हामीले नगद पुरस्कार साथै कप, मेडल, सिल्डहरू वितरण गर्नेछौँ। त्यसै दोस्रो हुनेलाई रु 9,000, तेस्रो हुनेलाई तेस्रो दुई टिम हुनेछ, तेस्रो दुई टिमलाई चाहिँ रु 4-4 हजार नगद पुरस्कार रहेको छ। र त्यस्तै गरेर दोस्रो सिङ्गलतर्फको इभेन्ट पनि भइरहेको छ। सिङ्गलतर्फको इभेन्टमा प्रथम हुनेलाई 9,000, सरी 7,000, दोस्रो हुनेलाई रु 4,000, तेस्रो हुनेलाई दुई टिमलाई रु 4-4 हजार रहेको छ। र आगामी वर्षहरूमा पनि हामीले यो युनाइटेड इन्टरनेसनल म्यानपावर प्रालीको आयोजनामा यो युनाइटेड कप प्रतियोगिता चाहिँ श्रृङ्खलाबद्ध रूपमा गर्ने योजना लिएका छौँ।
सो प्रतियोगिता त्रिभुवन विश्वविद्यालय विद्यार्थी क्लब किर्तिपुरमा भइरहेको छ। युनाइटेड इन्टरनेशनलले गत वर्षदेखि युनाइटेड कप ब्याडमिन्टन प्रतियोगिता सुरु गरेको हो। यस्तो प्रतियोगिताको आयोजनाले समाजमा आपसी सद्भाव बढाउन र म्यानपावर व्यवसायप्रति गरिने नकारात्मक टीका टिप्पणी हटाउन मद्दत मिल्ने प्रबन्ध निर्देशक पाखरिनले बताउनुभयो।
एउटा वैदेशिक रोजगार क्षेत्रमा समाजमा देखिएको एक किसिमको धारणालाई थोरै पनि एउटा सकारात्मक सोच निर्माण गर्नको लागि प्रयास स्वरूप गरिएको हो। समाजमा एक किसिमको जुन किसिमको धारणा छ त्यसलाई थोर बहुत रूपमा वैदेशिक रोजगार व्यवसाय पनि ठग होइनन्, यिनीहरू सामाजिक सेवामा सामाजिक काममा पनि इन्भल्भ छन्। उनीहरू कतिपय कुराहरू नबुझिकन बाहिर मानिसहरूमा एउटा धारणा छ, त्यो कुराहरूलाई बुझाउन नै हामीले यस्तो किसिमको कार्यक्रमहरू समाजमा, सामाजिकमा, गाउँ गाउँमा लानुपर्छ जस्तो मलाई लाग्छ।
सुन्दर भविष्यको सपना बुन्दै बढ्दै अघि बढ्दै मेरा पाइला।
ओ भाइ कता?
होइन सर, मैले यहाँ विदेश जानको लागि एउटा व्यक्तिलाई पैसा।
नेपाल सरकारबाट मान्यता प्राप्त थुप्रै संस्थाहरू हुँदाहुँदै व्यक्तिको भरमा पैसा दिनुभयो। तपाईँ मात्रै होइन, उहाँहरू पनि ठगिनु भएको छ।
बा, हामी ठग्यौँ बा, हामी बर्बाद भयो बा। घर जग्गा धितो राखेर झिकेको पैसा सबै गइदियो।
बेलामा बुद्धि पुगेन, अब के गर्ने?
हो, त्यसैले वैदेशिक रोजगारीका लागि नेपाल सरकारबाट मान्यता प्राप्त म्यानपावर कम्पनी नै रोज्नुहोला, जसले तपाईको योग्यता र सिपको सही मूल्याङ्कन गरी सुनौलो भविष्यको निर्माण गर्दछ।
प्रुडेन्सियल ओभरसिज प्राली, 3 कुने सुविधानगर, काठमाडौँ। फोन 4480005।
परिवारको भविष्यका लागि पैसा कमाउन जब म विदेश जान लागे, मेरो पीरले सबैका आँखा रसाए। ती रसाएका आँखाहरूलाई थाहा छ मैले कसरी हाँसाएँ। म कहाँ जुन पाए त्यही मेन पावरबाट विदेश जान लागेको र? म त ब्लू स्काई इन्टरनेसनलबाट पो विदेश जान लागेको त। म विदेश गएपछि पो थाहा पाएँ, साँच्चीकै विश्वासिलो रहेछ ब्लू स्काई इन्टरनेसनल। 3 वर्ष कति चाँडो बित्यो पत्तै भएन।
ISO certified manpower company Blue Sky International.
दर्शकवृन्द, यो छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई स्वागत छ। श्रम तथा रोजगार राज्य मन्त्री टेकबहादुर गुरुङले फ्री भिजा फ्री टिकट सम्बन्धी नेपालको निर्णयमा सहयोग गर्न मलेसियाली रोजगारदाताहरूसँग आग्रह गर्नुभएको छ। यसबारे तयार पारिएको रिपोर्ट अबको प्रस्तुतिमा।
श्रम तथा रोजगार राज्य मन्त्री टेकबहादुर गुरुङले नेपालले वैदेशिक रोजगारीमा जाने कामदारहरूका लागि लागू गरेको फ्री भिजा फ्री टिकट नीति कार्यान्वयनका लागि सहयोग गर्न मलेसियाली रोजगारदाताहरूसँग आग्रह गर्नुभएको छ। राज्यमन्त्री गुरुङले दक्षिण कोरिया जाने क्रममा ट्रान्जिटमा मलेसिया रहेका बेला आयोजित कार्यक्रममा सम्बोधन गर्दै उक्त आग्रह गर्नुभएको हो। श्रम तथा रोजगार मन्त्रालयले मलेसिया तथा खाडीका 6 देशमा काम गर्न जाने कामदारहरूलाई फ्री भिजा र फ्री टिकट सहितको न्यून लागतमा पठाउने निर्णय गरेपछि सोही सन्देश दिन राज्यमन्त्री गुरुङले मलेसियाको ट्रान्जिट भ्रमण पार्नु भएको थियो। मलेसियाका रोजगारदाता कम्पनीका प्रतिनिधिहरू र नेपाली म्यानपावर व्यवसायीहरू सम्मिलित सो कार्यक्रममा बोल्दै मन्त्री गुरुङले मलेसियाको रोजगारीमा आउने नेपाली कामदारहरू चर्को शुल्क तिर्नुपर्ने अवस्थाबाट सधैँ तनावमा रहने गरेको र काम गर्न आउन पनि साहुसँग चर्को ब्याजमा ऋण लिनुपर्ने अवस्था रहेको बताउनुभयो।
About the new policy measure in the foreign employment of the Nepalese worker introduced by the Ministry of Labor and Employment, Government of Nepal, under my supervision and direction. This decision has been well received by all the countries which are presently recruiting Nepali workers, and similarly present and potential Nepalese workers who want to work in these countries. I welcome this decision. Before they come to Malaysia for to work, the workers have to pay a lot of the money and they worry to repay their loan. As you know, these people are getting loan in high interest rate from many informal channels. They have to pay minimum 36% interest rate on the money they have borrowed. When they will be in Malaysia, they know the real salary. They calculate when they can repay their loan. To repay their cost, and they need to work 7 and 8 months to 1 year. Because of this situation, they leave their companies hoping to get more money, and hence they become illegal. With this, both Malaysian employer and Nepalese workers are losing. So we need to develop a system and mechanism of online recruiting system. The new decision was implemented from 6th of July 2015, which is rightly named Free Visa, Free Ticket for bringing Nepalese workers in Malaysia and in the countries of Gulf, namely Saudi Arabia and Qatar and UAE and Kuwait, Bahrain and Oman. Now the employers have to pay the cost of only airfare and visa fees for the workers. In other words, according to this policy, the employers who wish to employ Nepalese workers in their companies have to bear the cost of their air travel of workers from Nepal to Malaysia and their visa fees to be paid by the Malaysian embassy in Kathmandu. This is very simple policy measure adopted by the government of Nepal, which we hope will eliminate almost the middlemen involved in the recruitment process. Thus, it will decrease the total cost of the recruitment for the employees themselves in the process of employing Nepalese workers in these countries. On the other hand, this measure will help decrease the social problem by the member of the workers' family Which are mainly due to the high cost which Nepalese workers had to pay in the previous system. Family members had to suffer mentally difficult period as they have to pay back hog loan and interest to the informal sector. They now no longer face this problem. It will also drastically decrease the problem of the becoming undocumented or illegal for workers in Malaysia and other countries, mainly due direct contacts between manpower company of Nepal with the employers in Malaysia.
Free visa र फ्री टिकटमा न्यून लागतमा आएका कामदारहरू तनावमुक्त हुने, यसबाट उनीहरू कार्यस्थलमा उत्साहित भएर काम गर्ने र यसबाट उत्पादकत्वमा समेत वृद्धि हुने मन्त्री गुरुङको कथन थियो।
In view of the above, I would like to request all of the employers in Malaysia to have an understanding and cooperation to consider the points I mentioned just now to make the life of the workers easy and accept this new policy. I hope the implementation of this policy, free ticket, free visa, is not very difficult to issue to the employees as they need to pay recruiting companies and agent while processing the recruitment of new work.
कार्यक्रममा स्वागत मन्तव्य राख्नुहुँदै मलेसियाका लागि नेपाली राजदूत महामहिम डाक्टर निरञ्जन मानसिंह बस्न्यातले नेपाली कामदारले मलेसियाको आर्थिक विकास र प्रगतिमा उल्लेखनीय योगदान पुर्याएको बताउनुभयो।
So this is the relations between the two countries, Nepal and Malaysia, have become very much intense because of these relations. And I would like to say that I will also specifically mention that the relations between the two countries have become more and more intensive during these years. Actually, Nepalese workers started coming into Malaysia from the year 2000, 2001 in Malaysia. So it has become a big, huge community in Malaysia, and the Embassy of Nepal is very much engaged in protecting. Our primary objective of our embassy is to protect our workers. This is our primary objective.
कार्यक्रममा विभिन्न मलेसियाली रोजगारदाता प्रतिनिधिहरूले फ्री भिजा फ्री टिकटको व्यवस्थालाई प्रभावकारी बनाउन कामदारहरूलाई जिम्मेवार बनाउनु पर्ने धारणा राखेका थिए। उनीहरूले फ्री भिजा फ्री टिकटमा आएकै कारण कामप्रति जिम्मेवार नहुने, तुरुन्तै नेपाल फर्किन सक्ने जस्ता समस्या आउन सक्नेतर्फ औल्याएका थिए। सोही कार्यक्रममा राज्यमन्त्री गुरुङ समक्ष मलेसिया रोजगारदाता व्यवसायी संघका कार्यकारी निर्देशक दातुक एचजे साहम सुदिन बारदाङले स्मरण पत्र बुझाउनु भएको थियो। सो अन्तर्क्रिया कार्यक्रममा श्रम तथा रोजगार मन्त्रालयका निमित्त सचिव सूर्य प्रसाद श्रेष्ठ, वैदेशिक रोजगार विभागका महानिर्देशक भरतराज सुवेदी, श्रम राज्यमन्त्रीका सल्लाहकार प्राध्यापक रमेश कोइराला, कानूनी सल्लाहकार केशवराज जोशी लगायतको सहभागिता थियो। कार्यक्रममा नेपाल वैदेशिक रोजगार व्यवसायी संघका 3 जना पूर्व अध्यक्ष बलबहादुर तामाङ, एलपी सावा लिम्बू, हंसराज वाग्ले सहित 4 दर्जन भन्दा बढी नेपाली म्यानपावर व्यवसायीहरूको उपस्थिति थियो। राज्यमन्त्री गुरुङले मलेसिया बसाइकै बेला मलेसियाली उपप्रधानमन्त्री तथा गृहमन्त्री दातो सेरी डाक्टर अहमद जाहिद हामिदी र मानव संसाधन मन्त्री रिचर्ड रोहित जाइमसँग पनि भेट गर्नुभएको थियो। सो भेटका क्रममा उहाँहरूले कामदारको फ्री भिजा फ्री टिकटलाई सकारात्मक रूपमा लिएको र यसलाई मलेसियाली क्याबिनेटबाट समेत अनुमोदन गराउने विश्वास दिलाइएको राज्यमन्त्री गुरुङले जानकारी दिनुभयो।
यदि तपाईँ मलेसियामा रोजगारी गर्न जाने सोचाइमा हुनुहुन्छ भने
पङ्गेनी ह्युमन रिसोर्स प्राली, सामाखुसी, काठमाडौँमा सम्पर्क गर्नुहोस्।
फोन नम्बर 4020015,
मोबाइल नम्बर 9851157335।
विश्वासिलो काम, पङ्गेनी हो नाम।
तपाईसँग सिप र क्षमता छ, तर पनि बेरोजगार हुनुहुन्छ। सिप नभएकै कारण तपाईको कमाई न्यून छ। नआत्तिनुस्, तपाईको सिप र क्षमताको मूल्याङ्कन गरी आकर्षक मासिक तलब सहित भरपर्दो र विश्वासिलो ढङ्गबाट रोजगारीको ग्यारेन्टी दिनेछौँ।
प्याराडाइज इन्टरनेसनल प्राली, बखुन्डोल, ललितपुर। फोन नम्बर 5534042, 5522063।
के तपाईँ सुरक्षित र भरपर्दो म्यानपावर कम्पनीको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने सदीक्षा ओभरसिजमा सम्पर्क राख्नुहोस्। हामी सरकारी स्वीकृति लिएर मात्र विदेशमा कामदार पठाउँछौँ। सम्झनुहोस्, सदीक्षा ओभरसिज प्राली, सामाखुसी टाउन प्लानिङ, काठमाडौँ। फोन नम्बर 4380181, 4388200।
दर्शकवृन्द, यो छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई पुनः स्वागत छ। नेपाल स्वास्थ्य व्यवसायी महासंघको 10औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। थप जानकारी अबको प्रस्तुतिमा।
नेपाल स्वास्थ्य व्यवसायी महासंघको 10औं वार्षिक साधारण सभा राजधानीमा सम्पन्न भएको छ। सभाको उद्घाटन प्रमुख अतिथि पूर्व प्रधानमन्त्री एवं नेपाली कांग्रेसका वरिष्ठ नेता शेरबहादुर देउवाले गर्नुभएको थियो। महासंघका अध्यक्ष कैलाश खड्काको सभापतित्व र वरिष्ठ उपाध्यक्ष सीताराम रेग्मीको स्वागत मन्तव्य पश्चात सुरु भएको सो सभामा बोल्दै प्रमुख अतिथि पूर्व प्रधानमन्त्री देउवाले वैदेशिक रोजगार क्षेत्रले मुलुकको आर्थिक विकासमा पुर्याएको योगदान प्रशंसनीय भएको बताउनुभयो।
विदेशमा गएर नेपालीहरूले खास युवा अवस्थामा आफ्नो जवानीको बेला चाहिँ नि विदेशमा दुःख कष्ट गरेर वैदेशिक चाहिँ नि यो चाहिँ मुद्रा हाम्रो देशमा भण्डार बढाएको छ। आज विदेशको घाटा छ, विदेश व्यापार घाटा छ, हाम्रो ट्रेड डेफिसिट छ देशहरूसँग। त्यो डेफिसिटमा चाहिँ नि फरेन करेन्सीमा तिर्नुपर्नेमा पनि धेरै मद्दत मिलेको छ उहाँहरूबाट, त्यो हामी बिर्स्नु हुँदैन। र साथसाथै नेपालको आर्थिक अवस्था धार्मिक राम्रो धेरै ठुलो मद्दत भएको छ।
कार्यक्रममा बोल्दै विशेष अतिथि श्रम तथा रोजगार राज्य मन्त्री टेकबहादुर गुरुङले वैदेशिक रोजगारमा देखिएका मुख्य तीन समस्यामा स्वास्थ्य परीक्षणमा लापरवाही, अभिमुखीकरण तालिमको नाममा नक्कली प्रमाणपत्र र म्यानपावरहरूले कामदारहरूसँग मनपरी असुली रहेको बताउनुभयो।
मैले श्रम तथा रोजगार मन्त्रालयको जिम्मेवारी सम्हालेपछि वैदेशिक रोजगारीमा गएका कामदार तथा श्रमिकहरूले भोग्न परेको समस्यामा तीनवटा मुख्य कारण देखेको छु, जसमा स्वास्थ्य परीक्षणमा गरिएको लापरवाही र अभिमुखीकरण तालिमको नाममा गरिएको गैर जिम्मेवारीपन र मेनपावर व्यवसायद्वारा मनलागी रकम असुल गर्ने कार्य मुख्य हुन्। सरकारले वैदेशिक रोजगारीमा कामदार तथा श्रमिक पठाउने जिम्मेवारी मेनपावर एजेन्सीलाई तोकेको छ। तसर्थ वैदेशिक रोजगारीमा गएका कामदारले भोग्नु परेको समस्याको समाधानका लागि मेनपावर एजेन्सीले नै पहल गर्नुपर्छ। वैदेशिक रोजगारमा जाने कामदारले भोग्नु परेको समस्याको मुख्य कारण मध्ये मनलागी रकम असुल गर्ने कार्यलाई निरुत्साहित गर्न सरकारले न्यून लागत फ्री भिसा फ्री टिकट निर्णयको कानुनमा ल्याएको छ।
उहाँले यस्ता विकृति हटाउन अनुगमनलाई कडाई गरिएको पनि उल्लेख गर्नुभयो।
गलत स्वास्थ्य परीक्षण र अभिमुखीकरण तालिमको नाममा प्रमाणपत्र बिक्री गर्ने कार्यको अर्को समस्याको रूपमा देखा परेको छ। यसलाई न्यूनीकरण गर्न स्वास्थ्य परीक्षणको गुणस्तरीय विश्वसनीयतालाई कडाइको साथ अनुगमन गरिने र अभिमुखीकरण तालिमको सन्दर्भमा समेत कडाइको साथ अनुगमन गर्ने अभियानको पनि सुरुवात भइसकेको छ।
सो कार्यक्रममा नेकपा एमालेका सचिव योगेश भट्टराई, नेपाली कांग्रेसका सभासद भरत खड्का, फोरम लोकतान्त्रिकका उपाध्यक्ष जितेन्द्र नारायण देव, वैदेशिक रोजगार प्रवर्धन बोर्डका कार्यकारी निर्देशक रघुराज काफ्ले, नेपाल वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष विमल ढकाल, नेपाल वैदेशिक रोजगार अभिमुखीकरण व्यवसायी महासंघका अध्यक्ष पूर्णबहादुर मल्ल लगायतले महासंघको वार्षिक साधारण सभाको सफलताको शुभकामना व्यक्त गर्नुभएको थियो। महासंघले आफ्नो 10औं वार्षिक उत्सवको अवसर पारेर आफ्ना सदस्यका छोराछोरी मध्ये यस वर्षको एसएलसी परीक्षामा सर्वोत्कृष्ट अङ्क ल्याउने छात्र छात्रा, पत्रकारहरू, मेडिकल व्यवसायीहरू र कर्मचारीहरूलाई पनि सम्मान गरेको थियो। सम्मानित हुनेहरूमा छात्रा निशा बस्नेत, छात्र विशाल न्यापुरा, वैदेशिक रोजगार पत्रकार समाजका अध्यक्ष Niranjan Gewali, Napoleon Health Care Centre, Sudha Polyclinic र महासंघका कामु प्रशासकीय अधिकृत रविन्द्र केसी तथा वरिष्ठ कार्यालय सहायक दिनेश महर्जन लगायत हुनुहुन्छ।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? हामी यहाँहरूको सल्लाह र सुझावको पनि अपेक्षा गर्दछौँ। वैदेशिक रोजगार सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा भए हाम्रो इमेल आइडी brntvplus@hotmail.com र कार्यालयको फोन 4226366 वा मोबाइल नम्बर 9841206411 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। वैदेशिक रोजगार सम्बन्धी यस्तै गतिविधिहरू लिएर हामी आगामी साता पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म प्रस्तोता सनिसा श्रेष्ठ लगायत हाम्रो कार्यक्रम युनिट बिदा माग्न चाहन्छौँ। यहाँहरूको साता सुखद रहोस्। एनटिभी प्लस हेर्दै गर्नुहोला। नमस्कार।
पैसा बिना सम्भव छैन कुनै कारोबार।